उदयपुर जिल्लाको विकासका निम्ति, उदयपुर जिल्लाको समृद्धिका लागि र उदयपुर जिल्लालाई चाहिँ समृद्ध बनाइयो भने मात्रै, उदयपुर जिल्लाका नागरिकले सुखी बनाइयो भने मात्रै नेपाल सरकारले लिएको राष्ट्रिय लक्ष्य सुखी नेपाली समृद्ध नेपाल निर्माणको लक्ष्य पुरा गर्न सकिने भएको कारणले गर्दाखेरि उदयपुर जिल्लाको काम चाहिँ अहिले राम्रोसँग अगाडि बढिरहेको छ। उदयपुर जिल्लाको विकासका निम्ति, उदयपुर जिल्लाको समृद्धिका लागि र उदयपुर जिल्लालाई चाहिँ समृद्ध बनाइयो भने मात्रै, उदयपुर जिल्लाका नागरिकले सुखी बनाइयो भने मात्रै नेपाल सरकारले लिएको राष्ट्रिय लक्ष्य सुखी नेपाली समृद्ध नेपाल निर्माणको लक्ष्य पुरा गर्न सकिने भएको कारणले गर्दाखेरि उदयपुर जिल्लाको काम चाहिँ अहिले राम्रोसँग अगाडि बढिरहेको छ। खास गरी नेपाल सरकार र प्रदेश सरकारको विषयगत कार्यालयहरूले विषयगत विकास निर्माणसँग सम्बन्धित कामको विषयमा मलाई लाग्छ तीव्र रूपमा अगाडि बढेको छ। खास गरेर सिंहदरबारको अधिकार चाहिँ गाउँमा होइन, घर घरमा पनि होइन। यो हामीले के बुझ्नुपर्छ भने सिंहदरबारको अधिकार भनेको खास गरेर तीनवटा अधिकार चाहिँ अहिले प्रयोग कसरी गरिन्छ भन्दाखेरि सिंहदरबारको काम चाहिँ भनेको एउटा कार्यपालिकाको काम, एउटा न्यायपालिकाको काम र एउटा व्यवस्थापिकाको काम। सम्बन्धित निकायहरूले सुधार गर्नुपर्ने, त्यसलाई चाहिँ कमी कमजोरी छ भने त्यसलाई कारवाही गर्नुपर्ने, नियमन गर्नुपर्ने कुराहरूको सन्दर्भमा जिल्ला समन्वय समितिले सुझावहरू दिने कामहरू गर्छ। विभिन्न माउन्ट एभरेस्टहरू चाहिँ देखिने राम्रो दृश्य अवलोकन गर्न सकिने ठाउँहरूको रूपमा विकास गर्न सकिनेछ। उदयपुर जिल्लामा चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत चाहिँ दुईवटा जोनहरू चाहिँ अगाडि बढिरहेको छ।
नमस्कार, स्वागत छ यहाँहरूलाई अनलाइन पाना संवादमा। आज हामीसँग हुनुहुन्छ जिल्ला समन्वय समिति उदयपुरका प्रमुख एवं जिल्ला समन्वय समिति महासङ्घका केन्द्रीय सदस्य खड्ग बहादुर परियार। सर्वप्रथम स्वागत छ यहाँलाई।
यहाँलाई धन्यवाद।
खास गरेर जिल्ला समन्वय समितिको काम, कर्तव्य र अधिकार चाहिँ के हो? यो अलि नयाँ संरचना पनि भयो।
हजुर।
हुन त अभ्यासमा आएको स्थानीय तहको निर्वाचनसँगै यो अभ्यासमा आयो, सङ्घीयताको एउटा उपज नै भनौँ।
हजुर।
यसको के हुन्छ क्षेत्राधिकार चाहिँ?
नेपालको चाहिँ सङ्घीय संरचना सँगसँगै जिल्ला समन्वय समिति, त्यसपछि चाहिँ गाउँपालिका नगरपालिकाहरूको पनि क्षेत्राधिकारहरू चाहिँ नेपालको संविधानले चाहिँ निर्दिष्ट गरेको छ। र खास गरेर जिल्ला समन्वय समितिको संवैधानिक अधिकारको क्षेत्र भनेको जिल्ला समन्वय समितिले चाहिँ खास गरेर अनुगमन, समन्वय र विकासमा सन्तुलन कायम गर्ने तीनवटा जिम्मेवारी चाहिँ जिल्ला समन्वय समितिको संवैधानिक अधिकार छ। र त्यसपछि समन्वय गर्ने कुराको सन्दर्भमा नेपाल सरकार र प्रदेश सरकारको जिल्ला स्थित कार्यालयहरूको चाहिँ समन्वय गर्ने, त्यसै गरेर गाउँपालिका र नगरपालिकाहरूको बिचको चाहिँ समन्वय गर्ने स्थानीय तहको हकमा, त्यसपछि सरकारी तथा गैर सरकारी संस्थाहरूको चाहिँ कामहरूको विषयमा चाहिँ कस्तो काम गरिरहेका छन्, त्यसपछि चाहिँ विकास निर्माणका योजनाहरू कसरी काम भइरहेको छ भन्ने कुरा चाहिँ अनुगमनको काम हामी गर्छौँ। र अनुगमनबाट देखिएको फिडब्याकको आधारमा चाहिँ सम्बन्धित निकायहरूले सुधार गर्नुपर्ने, त्यसलाई चाहिँ कमी कमजोरी छ भने त्यसलाई कारवाही गर्नुपर्ने, नियमन गर्नुपर्ने कुराहरूको सन्दर्भमा जिल्ला समन्वय समितिले सुझावहरू दिने कामहरू गर्छ, अनुगमनको काम गर्छ र समन्वयको काम मैले भनिसकेँ। त्यसपछि अर्को विकासमा सन्तुलन कायम गर्ने काम गर्छ। र विकासमा सन्तुलन कायम गर्ने भनेको चाहिँ खास गरेर जिल्ला समन्वय समितिले संविधानले व्यवस्था गरेको संवैधानिक अधिकारको सन्दर्भमा चाहिँ गाउँपालिका र नगरपालिकाहरूले योजना छनौट गर्दाखेरि चाहिँ बस्ती स्तरबाट योजना छनौट गर्ने चाहिँ प्रक्रिया छ, 7वटा चरणहरू छ। र यो सङ्घीय संरचना भन्दाखेरि अगाडि चाहिँ खास गरेर योजना छनौटको 14वटा चरणहरू थियो, जुन चाहिँ स्थानीय स्वायत्त शासन ऐनको आधारमा चाहिँ 14वटा चरणहरू पार गरेर योजना छनौटको प्रक्रिया टुङ्गिन्थ्यो। त्यसमध्ये पनि त्यसमा पनि एउटा बस्ती स्तरबाट योजना छनौट गर्नुपर्ने व्यवस्था थियो र अहिले पनि स्थानीय सरकार सञ्चालन ऐनको आधारमा गाउँपालिका र नगरपालिकाले, महानगर उपमहानगरपालिकाहरूले योजना छनौट गर्दाखेरि चाहिँ वस्तु स्तरबाट योजना छनौट गर्ने प्रक्रियाहरू छ। त्यसको आधारमा चाहिँ हामीले विषयगत क्षेत्रका आधारमा 5वटा विषयगत क्षेत्रहरू हुन्छन्। भौतिक पूर्वाधारसँग सम्बन्धित हुन्छ, त्यसपछि चाहिँ सामाजिक विकासको क्षेत्र हुन्छ, विपद व्यवस्थापनसँग सम्बन्धित हुन्छ, वन तथा वातावरण सम्बन्धी हुन्छ, उद्योगसँग सम्बन्धित हुन्छ, सामाजिक क्षेत्र अन्तर्गत शिक्षा स्वास्थ्य लगायतको चाहिँ महिला दलित जनजाति लगायतको क्षेत्रहरू हुन्छन्, अपाङ्ग अल्पसङ्ख्यक पिछडि परेको वर्ग क्षेत्र समुदायहरू हुन्छ। यी सबै 5वटा विषयगत क्षेत्रहरूको आधारमा रहेर जुन योजना छनौट हुन्छ त्यसको आधारमा चाहिँ विकासमा सन्तुलन कायम गर्ने गरी गाउँपालिका र नगरपालिकाहरूले योजना छनौट गरे कि गरेनन्, नेपाल सरकार र प्रदेश सरकारका चाहिँ जिल्लाको विषयगत कार्यालयहरूले विकास निर्माणको काममा चाहिँ जुन चाहिँ सन्तुलित विकासको कामहरू चाहिँ गरे कि गरेनन्, त्यसको विषयको बारेमा चाहिँ विकासमा सन्तुलन कायम गर्ने काम पनि हाम्रो जिम्मेवारी छ र संविधानले निर्दिष्ट गरेको आधारमा यी कामहरू हामी गर्छौँ। र अर्को प्रदेश सरकारले चाहिँ जिल्ला समन्वय समितिले संविधानमा तोकेका अलावा अन्य कामहरू पनि गर्न पाउनेछ भनेर लेखिएको हुनाले प्रदेश सरकारले चाहिँ एक नम्बर प्रदेशमा चाहिँ जिल्ला समन्वय समितिले गर्नुपर्ने कामहरू चाहिँ अनुगमनको सन्दर्भमा, समन्वयको सन्दर्भमा, विकासमा सन्तुलन कायम गर्ने सन्दर्भमा र विकास निर्माणसँग सम्बन्धित अन्य कुराहरूमा चाहिँ अध्ययन अनुसन्धान गर्ने, त्यसलाई चाहिँ व्यवस्थित गर्ने र योजना बनाउने, दुई वा दुईवटा भन्दा बढी पालिकाहरूको बारेमा चाहिँ कस्ता योजनाहरू आवश्यकता छन्, कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, उद्योगको क्षेत्रमा, पर्यटनको क्षेत्रमा कस्ता खालका चाहिँ नीति योजना कार्यक्रम बनाएर अगाडि बढ्नुपर्छ, त्यसमा चाहिँ आवश्यक समन्वय गर्ने गरेको चाहिँ क्षेत्राधिकारहरू थप चाहिँ अधिकार दिएको कारणले गर्दाखेरि ती कामहरू चाहिँ हाम्रो चाहिँ संविधान र प्रदेशले बनाएको ऐन र स्थानीय सरकार सञ्चालन ऐनका आधारमा हामी यी कामहरू गर्दछौँ।
खास गरेर स्थानीय तहको चुनावताका नेपालमा निकै चर्चित नारा गाउँ गाउँमा सिंहदरबार, यहाँहरू त्यो सिंहदरबारलाई, गाउँको सिंहदरबारलाई अनुगमन गर्ने, नियमन गर्ने निकाय पनि हुनुभयो संवैधानिक हिसाबबाट।
हजुर हजुर हजुर।
अब पछिल्ला दिनहरूमा स्थानीय तहहरू अलि साँच्चीकै शासक बन्दै गएका हुन् कि भन्ने जनगुनासोहरू सुन्नमा आइराखेको छ। पछिल्लो उपनिर्वाचनको लगावलाई हेर्नुहुन्छ भने पनि त्यहाँ रिप्लेसमेन्ट भएको छ। जहाँ नेकपा जितेको थियो त्यहाँ नेपाली कङ्ग्रेस जित्ने, जहाँ कङ्ग्रेस जितिराखेको थियो त्यहाँ नेकपा जित्ने, धेरै स्थानीय तहहरूमा यो समस्याहरू देखियो। यसले चाहिँ स्थानीय तहहरूले कार्य सम्पादन गर्दा जुन ढङ्गले गर्नु पर्थ्यो त्यसरी नगरेको हो कि भन्ने सङ्केत त छँदैछ। उदयपुरको अवस्था चाहिँ के छ यसमा?
पहिलो कुरो तपाईँले जुन सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्नुभयो, यसलाई चाहिँ अलिकति म यसलाई परिमार्जन गरेर म स्पष्ट बनाउन चाहन्छु। खास गरेर सिंहदरबारको अधिकार चाहिँ गाउँ गाउँमा होइन, घर घरमा पनि होइन। यो हामीले के बुझ्नुपर्छ भने सिंहदरबारको अधिकार भनेको खास गरेर तिनवटा अधिकार चाहिँ अहिले प्रयोग कसरी गरिन्छ भन्दाखेरि सिंहदरबारको काम चाहिँ भनेको एउटा कार्यपालिकाको काम, एउटा न्यायपालिकाको काम र एउटा व्यवस्थापिकाको काम। र यो तिनवटा काम चाहिँ अहिले चाहिँ नेपाल सरकारले कार्यपालिका काम नेपाल सरकारले गर्छ, त्यसपछि व्यवस्थापिकाको काम संसदले गर्छ र न्यायपालिकाको काम चाहिँ न्यायिक क्षेत्रले काम गर्छ। यो तिनवटा काम चाहिँ गर्ने गरी चाहिँ खास गरेर संविधान जारी भइसके पश्चात गाउँपालिका र नगरपालिकालाई तिनवटा कामसँग सम्बन्धित कामहरू के के छन् भन्दाखेरि गाउँपालिका र नगरपालिकाहरूमा गाउँ कार्यपालिका हुन्छ, नगर कार्यपालिका हुन्छ र यो कार्यपालिकाले सरकारले गर्ने काम गर्दछ। त्यसपछि गाउँसभा र नगरसभा हुन्छ, त्यसले व्यवस्थापिकाको काम गर्छ। स्थानीय तहले प्राप्त गरेका अधिकारहरूको बारेमा नेपाल सरकार र प्रदेश सरकारले चाहिँ सँग चाहिँ साझा अधिकारको क्षेत्रमा चाहिँ नबाजिने ऐन कानुनहरू निर्माण गर्ने काम व्यवस्थापिकाको काम गर्छ। र अर्को न्यायिक समिति भएको कारणले गर्दा न्यायिक निरूपणको काम गर्ने भएको हुनाले सिंहदरबारको अधिकार चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको अधिकार जस्तै गाउँपालिका र नगरपालिकाले पनि तोकिएका अधिकारहरूमा चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाकै कामहरू चाहिँ क्षेत्राधिकारभित्र काम गर्न पाउने भएको हुनाले सिंहदरबारको अधिकार चाहिँ पालिका तहसम्म पुगेको छ। गाउँ गाउँमा चाहिँ पुग्नका लागि चाहिँ गाउँ गाउँमा चाहिँ सेवा प्रवाहको कुरा हो र त्यो गाउँपालिका र नगरपालिकाले चाहिँ जनताले चाहिँ पाउने सेवा सुविधा सहज होस् भनेरै सङ्घीय संरचना हामी अगाडि बढेका छौँ। त्यसो भएको हुनाले नजिकबाट चाहिँ उनीहरूले सेवा पाउने कुराहरूको सन्दर्भमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। म उदाहरणको लागि मात्रै अहिले के भन्न चाहन्छु भने अहिले पनि हामीले अझै पुनर्संरचनाका केही संरचनाहरू परिवर्तन गर्न जरुरी छ। जस्तो हिजोका संरचनाहरूमा हामीसँग हिजो इलाका थियो, इलाका त्यसपछि क्षेत्र थियो, अहिले हामीसँग इलाका भन्ने छैन। देशभरिमा तपाईँ कुनै पनि जिल्लामा इलाका छैन। अहिले इलाका प्रशासन छ, इलाका प्रहरी कार्यालय छ। त्यसलाई हामीले चाहिँ परिवर्तित सन्दर्भमा हामीले चाहिँ नाम पनि तपाईँको चाहिँ पालिका प्रशासन हुनसक्छ अथवा हामीले क्षेत्रीय प्रशासन जिल्ला तहको चाहिँ निर्वाचन क्षेत्रलाई आधारमा र क्षेत्रीय चाहिँ प्रशासन कार्यालयहरू बनाउन सकिन्छ। तर अहिले परिमार्जन भइरहेको छैन, त्यो समय सापेक्ष बनाउन आवश्यक छ। मैले उदाहरणको लागि मात्रै भने र आज हामीले दिनुपर्ने विकास निर्माणको काम र प्रशासनिक सेवा चाहिँ जनताको पहुँचमा होस् भन्ने उद्देश्यले सिंहदरबारको अधिकार पालिकासम्म र पालिकाको अधिकार चाहिँ नागरिकसम्म चाहिँ सहज ढङ्गले पुर्याउने उद्देश्यसँग चाहिँ संरचना छ। र उदयपुर जिल्लामा चाहिँ स्थानीय तहहरूले खास गरेर विकास निर्माणको कामलाई र नागरिकहरूले पाउने प्रशासनिक सेवाको कामका हिसाबले उदयपुर जिल्लामा अहिले चाहिँ उहाँहरूले राम्रोसँग प्रभावकारी रूपमा चाहिँ अगाडि बढाइरहनु भएको छ। र हामीसँग चाहिँ कर्मचारी समायोजनका कारणले गर्दाखेरि कतिपय पालिकामा अहिले पनि कर्मचारीको अभाव छ। त्यो अभावका बावजुद पनि उदयपुर जिल्लामा चाहिँ उदयपुर जिल्लाको विकासका निम्ति, उदयपुर जिल्लाको समृद्धिका लागि र उदयपुर जिल्लालाई चाहिँ समृद्ध बनाइयो भने मात्रै, उदयपुर जिल्लाका नागरिकले सुखी बनाइयो भने मात्रै नेपाल सरकारले लिएको राष्ट्रिय लक्ष्य सुखी नेपाल समृद्ध नेपाल निर्माणको लक्ष्य पुरा गर्न सकिने भएको कारणले गर्दाखेरि उदयपुर जिल्लाको काम चाहिँ अहिले राम्रोसँग अगाडि बढिरहेको छ।
अब यो सँगै यहाँले कर्मचारी अभावको कुरा त उल्लेख गरि नै हाल्नुभयो। विकास निर्माणको कुरा गर्दा उदयपुरको विकास निर्माणको अवस्था अहिले कस्तो छ, सम्भावनाहरू के हुन सक्छन्, चुनौतीहरू के के भोग्नु भएको छ यहाँहरूले?
अत्यन्तै राम्रो प्रश्न गर्नुभयो।
यसको लागि म तपाईँलाई विशेष तुलसी सरलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा हामीसँग उदयपुर जिल्ला चाहिँ लगभग धेरैवटा जिल्लाहरूको चाहिँ छिमेकी जिल्लाहरूसँग सिमाना गाँसिएको जिल्ला छ। 1 नम्बर प्रदेशका पनि धेरैवटा जिल्लासँग सिमाना गाँसिन्छ। यसमा ओखलढुङ्गा जिल्ला भयो, खोटाङ जिल्ला, सुनसरी, भोजपुर, धनकुटा जिल्ला 1 नम्बर प्रदेश अन्तर्गतका जिल्लाहरू गाँसिन्छन् भने अरू हामीसँग चाहिँ 2 नम्बर प्रदेश अन्तर्गत र 3 नम्बर प्रदेश अन्तर्गतका जिल्लाहरू पनि गाँसिन्छन्। सिरा, सप्तरी, सिन्धुली, महोत्तरी लगायतका चाहिँ धनुषा लगायतका जिल्लाहरू गाँसिन्छन् र हामीसँग झन्डै 26वटा पालिकाहरू चाहिँ हामीसँग 1 नम्बर प्रदेश र 2 नम्बर प्रदेश दुइटै र 3 नम्बर प्रदेशका समेत चाहिँ केही पालिकाहरू गाँसिएर हामीसँग चाहिँ झन्डै 25-26वटा पालिकाहरू पनि हामीसँग गाँसिन्छन्। र उदयपुर जिल्लाको विकासको सम्भावनालाई मैले चाहिँ हेर्दाखेरि अहिले हामीसँग चाहिँ मदन भण्डारी राजमार्ग पनि उदयपुर जिल्लाको 6वटा पालिका भएर चाहिँ त्यो राजमार्ग अगाडि बढेको छ र 6वटा राजमार्गमा 6वटा सगर मदन भण्डारी राजमार्ग अन्तर्गत चाहिँ बेलका नगरपालिका, चौडनी नगरपालिका, त्रियुगा नगरपालिका, रौतामाई गाउँपालिका, उदयपुर गढी गाउँपालिका र कटारी नगरपालिका गरेर 6वटा पालिकाको चाहिँ सडकका हिसाबले चाहिँ छुन्छ र यसले ठुलो टेवा पुगेको छ सडक सुविधाका हिसाबले। अर्कोतिर हामीसँग उदयपुर जिल्लाको चाहिँ त्रियुगा नगरपालिकाबाट चाहिँ गाईघाट हुँदै चाहिँ खोटाङ जिल्ला छिमेकी जिल्लासम्म जाने चाहिँ सगरमाथा राजमार्ग चाहिँ निर्माण कार्य जारी छ। त्यसले पनि हाम्रो विकास निर्माण कामलाई जोड्ने एउटा प्रबल सम्भावना छ। अर्को हामीसँग चाहिँ सिद्धिचरण राजमार्ग छ। सिद्धिचरण राजमार्ग चाहिँ 2 नम्बर प्रदेशको चाहिँ सिरा जिल्लाको मिर्चया हुँदै उदयपुर जिल्लाको कटारी नगरपालिका, त्यसपछि चाहिँ उदयपुर जिल्लाको कटारी नगरपालिकाको वडा नम्बर 14 घुर्मी हुँदै हामीसँग छिमेकी जिल्ला ओखलढुङ्गा र सोलु ओखलढुङ्गा र खोटाङसम्मको यात्रा जाने चाहिँ हामीसँग सिद्धिचरण राजमार्ग छ। तीनवटा राजमार्ग हामीसँग चाहिँ गाँसिएको छ उदयपुर जिल्लामा। त्यसै गरेर हामीसँग प्रशस्त रूपमा चाहिँ पानीको हिसाबले पनि हामीले चाहिँ जलको पनि बहु उद्देश्य बहुपरियोजना सञ्चालन गर्ने गरी चाहिँ हामीसँग चाहिँ 7वटा नदी मिसिएको सुनकोशी चाहिँ हाम्रो उदयपुर जिल्लाको सिमाना हुँदै बगेको छ। त्यो पनि एउटा प्रबल हामीसँग विकासका आधारहरू छ भने अर्कोतिर हामीसँग के छ भने पर्यटन प्रवर्धनका हिसाबले पनि उदयपुर जिल्लामा चाहिँ बेलका नगरपालिकाको मैनामैनी छ। त्यहाँ मैना राजा मैना रानीले चाहिँ शासन गरेको ठाउँ, त्यो चाहिँ अत्यन्तै शासक हिसाबले र धार्मिक हिसाबले र प्रशासनिक हिसाबले महत्त्व गाँसिएको बेलका नगरपालिकाको मैनामैनी चाहिँ पर्यटन प्रवर्धन गर्ने प्रचुर सम्भावना भएको ठाउँहरू छ। त्यो चाहिँ बेलका नगरपालिकाले अगाडि बढाइरहेको छ। त्यसलाई प्रदेश सरकार र नेपाल सरकार र स्थानीय तहबाट पनि त्यसको विकास गर्ने प्रबल राम्रो ठाउँ छ भने अर्को चौडनीगढी नगरपालिकाको चाहिँ सेन वंशीहरूले शासन गरेको ठाउँ, त्यहाँ पनि हाम्रो चाहिँ हिजोको चाहिँ सेन वंशीहरूले शासनको ऐतिहासिक चाहिँ महत्त्वको ठाउँहरू रहेको छ। त्यसको विकास गर्नुपर्ने उत्तिकै महत्त्वपूर्ण ठाउँ छ, पर्यटन प्रवर्धन गर्न सकिने। त्यसै गरेर हामीसँग रौतामाई गाउँपालिकाको चाहिँ रौता पोखरीको रूपमा चाहिँ धार्मिक पर्यटकको रूपमा चाहिँ अत्यन्तै रमणीय ठाउँको रूपमा त्यहाँ हामीसँग छ। त्यसै गरेर हामीसँग चाहिँ उदयपुर गढी गाउँपालिका चाहिँ पुरानो सदरमुकाम जुन चाहिँ अहिले सदरमुकाम गाईघाटमा छ र त्योभन्दा अगाडि आज 28 साल भन्दा अगाडिको अवस्थामा चाहिँ हामीसँग उदयपुर गढीमा चाहिँ पुरानो सदरमुकाम थियो र अहिले चाहिँ नेपाल सरकारले 100वटा गन्तव्यमा पनि उदयपुर गढीलाई समावेश गरेको छ। त्यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ छ। त्यसै गरेर हामीसँग ताप्ली गाउँपालिकाको चाहिँ ताप्ली पोखरी धार्मिक पर्यटक स्थलको रूपमा छ र लिम्चोङबुङ गाउँपालिकाको चाहिँ हामीसँग दोबाटे भन्ने ठाउँमा चाहिँ सगरमाथाका चाहिँ माउन्ट एभरेस्टहरू चाहिँ विभिन्न माउन्ट एभरेस्टहरू चाहिँ देखिने राम्रो दृश्य अवलोकन गर्न सकिने ठाउँहरूको रूपमा विकास गर्न सकिनेछ। त्रियुगा नगरपालिकाको चाहिँ थुप्रै धार्मिक पर्यटक हिसाबले विकास गर्न सकिने ठाउँहरू छन्। यसरी हामीले कटारी नगरपालिकाको चाहिँ हामीले बेतिनी लगायतका ठाउँहरूलाई चाहिँ प्रवर्धन गर्न सकिने ठाउँहरू छन् भने हामीसँग कृषिको पनि उत्पादन हामीसँग सबै पालिकाहरूमा चाहिँ धान, मकै, कोदो, गहुँदेखि लिएर हामीसँग चाहिँ तरकारी, मसला बाली लगायतको चाहिँ प्रशस्त मात्रा उत्पादन हुने र उदयपुर जिल्लाको नागरिकलाई चाहिँ राम्रोसँग चाहिँ त्यसलाई चाहिँ उत्पादन गर्न सकिने हो भने त्यसले खाना पुग्ने खालको चाहिँ हामीसँग कृषिको सम्भावना छ। पशुपालनको निम्ति पनि हामीसँग सबै पालिकामा सम्भावना छ। यसरी हेर्दाखेरि हामीसँग चाहिँ पूर्वाधार निर्माणका हिसाबले त्यसै गरेर हामीसँग चाहिँ कृषि, पशुपालन, सिँचाइ, उद्योग, पर्यटनका हिसाबले हामीसँग प्रशस्त छ। उदयपुर जिल्लामा तपाईँको चाहिँ उदयपुर सिमेन्ट उद्योग चाहिँ नेपाल सरकारको लगानीमा चाहिँ सञ्चालित उद्योगहरू छ। यसरी हेर्दाखेरि उदयपुर जिल्लाको चाहिँ विकासका कामहरू प्रशस्त सम्भावना छन्। तथापि हामीसँग धेरै गर्न बाँकी छ। उदयपुर जिल्लामा चाहिँ हामीसँग पालिकासम्म सडक छ। त्यसै गरी हामीसँग वडासम्म र टोल बस्तीसम्मको चाहिँ ट्र्याकहरू खोल्ने कामहरू भएको छ। तर हामीसँग के छ भन्दाखेरि नेपाल सरकारले पनि 5 वर्षभित्रमा चाहिँ मूल सडकदेखि सदरमुकामको मूल सडकदेखि पालिका केन्द्रसम्म चाहिँ पिच गर्ने 5 वर्षभित्र गर्ने भन्ने जुन कुरा छ, यसका निम्ति हामीले उदयपुर जिल्लामा रौतामाई गाउँपालिका, लिम्चोमु गाउँपालिका, उदयपुर गढी गाउँपालिका र ताप्ली गाउँपालिकालाई हामीले चाहिँ पालिकाको मूल सडकदेखि पालिका केन्द्रसम्मको सडकलाई राम्रो गर्न सक्यौँ भने, त्यसै गरेर कृषि ग्रामीण सडकहरूलाई हामीले प्रवर्धन गर्न सक्यौँ र मैले अघि नै भनेका चाहिँ धार्मिक पर्यटक स्थलहरूलाई हामीले जोड्न सक्यौँ भने उदयपुर जिल्लाको आर्थिक विकासमा पनि ठुलो टेवा पुर्याउन सकिने सम्भावनाहरू छ। र यो विकास सँगसँगै हामीले चाहिँ ओखलढुङ्गा जिल्ला, त्यसै गरेर चाहिँ खोटाङ जिल्लाहरू र छिमेकी अन्य जिल्लाहरूको विकासमा समेत चाहिँ टेवा पुग्ने गरिकन चाहिँ हाम्रो उदयपुर जिल्लाको चाहिँ पूर्वाधार निर्माणका कामहरू अगाडि बढिरहेको छ। र केही ठाउँमा चाहिँ नेपाल सरकारले अहिले खास गरेर हाम्रो सिद्धिचरण राजमार्गको चाहिँ पहिला नै हाम्रो पिच गरिएको सडक मर्मत नहुँदा अहिले पनि जीर्ण रूपमा छ र जहाँ चाहिँ आज हामीले उच्च अदालतको स्थायी इजलास चाहिँ ओखलढुङ्गामा छ र त्यहाँबाट लिनुपर्ने सेवाका लागि पनि तपाईँको आवत जावतको लागि अत्यन्तै कठिनाइ भएको छ। र तराईतिरका चाहिँ प्रदेशको कामले आउनु पर्दाखेरि खोटाङ जिल्ला, त्यसै गरेर ओखलढुङ्गा र सोलुखुम्बु जिल्लाबाट आउनुहुने नागरिक तथा जनप्रतिनिधिहरूको लागि त्यो बाटोले निकै गाह्रो भएको छ। र यसका निम्ति चाहिँ उदयपुर जिल्लाको विभिन्न तहबाट चाहिँ प्रयत्न पनि भइरहेको छ। नेपाल सरकारलाई सिद्धिचरण राजमार्गलाई चाहिँ स्तर उन्नति गरेर त्यसलाई चाहिँ राम्रो बाटो बनाउनुपर्छ, जसले गर्दा सहज यातायातका लागि होस् भन्ने उद्देश्यले हामी लागिरहेका छौँ। त्यसै गरेर कृषि क्षेत्रको विकास लगायतका हामीले समग्र उदयपुर जिल्लाको विकासका सम्भावनालाई हेरेर नेपाल सरकार र प्रदेश सरकारसँग हामीले आवश्यक पहल कदमी गरिरहेका छौँ र उदयपुरको चाहिँ विकास निर्माणका काममा चाहिँ सबै हिसाबले चाहिँ उपजिल्लाको रूपमा रहेको छ।
अब खास गरेर विकास निर्माणकै कुरा गर्दा हाम्रा धेरै योजनाहरू चाहिँ असार मसान्तमा सक्ने संस्कृति देशभरि नै व्याप्त छ।
हजुर,
यो संस्कृतिलाई चाहिँ उदयपुर जिल्लाले पनि निरन्तरता दिइराखेको छ होला होइन आजको दिनसम्म?
अब यो लामो समयदेखिको अभ्यासमा चाहिँ यो अछाडे विकासको रूपमा जुन नेपालमा चाहिँ जुन भइरहेको छ र उदयपुर जिल्लामा पनि यो चाहिँ कायमै छ जुन भन्नुभएको छ। वास्तवमा उदयपुर जिल्लामा यो समस्याहरू छ र देशभरिकै समस्या भएपछि उदयपुर जिल्ला चाहिँ छुट्टै ढङ्गले अगाडि बढ्छ भन्ने होइन। यसका लागि चाहिँ उदयपुर जिल्लामा हामीले योभन्दा गत आर्थिक वर्ष पनि हामीले प्रयत्न गऱ्यौँ, किनभने हामीले विकास निर्माणका कामलाई चाहिँ हामी हतार हतारमा गर्नुपर्ने, असारमा फर्सेट गर्नुपर्ने, बजेट फ्रिज हुने जुन स्थिति छ, त्यसपछि फेरि हामीलाई चाहिँ काम गर्नलाई फेरि चाहिँ प्रोसेस चाहिँ फेरि चाहिँ अर्को आर्थिक वर्षमा चाहिँ फेरि 2-4 महिना त्यत्तिकै बित्ने जुन अवस्थाहरू छ, यो अवस्थालाई बुझेर नेपाल सरकारले पनि नीतिगत सुधारको कामहरू गरेको छ। त्यसै गरेर प्रदेश सरकारले पनि जेठ मसान्तसम्मै चाहिँ सक्ने गरेको चाहिँ प्रदेश सरकारले पनि त्यो किसिमको चाहिँ आवश्यक नीतिगत व्यवस्थाहरू लगायतको चाहिँ कामहरूलाई चाहिँ जेठसम्म सक्नुपर्छ भनेर अगाडि बढाइरहेको छ। र स्थानीय तहहरूमा पनि उदयपुर जिल्लामा चाहिँ जेठ मसान्तसम्मैमा चाहिँ हामीले काम सक्नुपर्छ भन्ने ढङ्गले चाहिँ अगाडि बढिरहेको छ। र यो चाहिँ हामीले गत वर्ष पनि यसलाई हामीले अभ्यास गरेका थियौँ, किनभने जब हामी असार मसान्तसम्म पुग्छौँ अथवा जेठको अन्तिमबाट चाहिँ जेठ मसान्तभन्दा उता कटिसकेपछि हामीले गिटी ढुङ्गा बालुवा पनि नदीजन्य पदार्थ गिटी ढुङ्गा बालुवाको पनि उत्खनन सङ्कलन गर्न नदीबाट पाइँदैन, खोलाबाट पाइँदैन। त्यसो भएको हुनाले हामीले विकास निर्माणसँग गाँसिने बढीभन्दा बढी प्रयोग हुने नदीजन्य पदार्थ ढुङ्गा गिटी बालुवाको पनि समस्या हुने, जसले गर्दा विकास निर्माण काम प्रभावित हुने भएको कारणले गर्दाखेरि हामीले के भनिरहेका छौँ भने कुनै पनि विकास निर्माणको काम चाहिँ जेठ मसान्तसम्मै सक्नुपर्छ भनेर जिल्ला समन्वय समिति तर्फबाट आवश्यक समन्वय गरिरहेका छौँ।
अहिले अवस्था चाहिँ कस्तो छ? यो आर्थिक वर्षमा उदयपुर जिल्लामा सञ्चालित सबै योजनाहरू जो जिल्ला समन्वय समितिले अनुगमन गर्न सक्छ, त्यसलाई निर्देशन दिन सक्छ, ती योजनाहरू जेठ मसान्तभित्रै पुरा हुन्छन् होला?
अहिले गत आर्थिक वर्षभन्दा अहिलेको आर्थिक वर्षमा हामीले चाहिँ योजनाहरूको कार्यान्वयनको चरणलाई हेर्दाखेरि पालिका तहहरूले पनि धेरै योजनाहरू चाहिँ सम्झौताको प्रक्रियाबाट अगाडि बढेर इम्प्लिमेन्टेसन कार्यान्वयनको तहमा गइसकेको छ र प्रदेश सरकारको योजनाहरू पनि विषयगत कार्यालयसँग पनि हामीले वार्षिक समीक्षासम्म आइपुग्दाखेरि हामीले चाहिँ कार्यान्वयनको तहमा तीव्र रूपमा अगाडि बढिरहेको छ। र अहिले विषयगत कार्यालयहरूले खास गरी नेपाल सरकार र प्रदेश सरकारको विषयगत कार्यालयहरूले विषयगत विकास निर्माणसँग सम्बन्धित कामको विषयमा मलाई लाग्छ तीव्र रूपमा अगाडि बढेको छ। मानिलिउँ उदाहरणको लागि जस्तो घरेलु तथा सानो उद्योग विकास कार्यालय छ, घरेलु तथा सानो उद्योग विकास कार्यालयले हाम्रो उदयपुर जिल्लामा झन्डै 60 62 लाखको चाहिँ हामी 1 लाखसम्मको सामान लिँदाखेरि 80% अनुदानमा सामान वितरण गर्छौँ। त्यो कामको तपाईँको सूचना प्रकाशित भएको छ र त्यो चाहिँ थप हामीले एक हप्ताको सूचना चाहिँ प्रकाशित गरेका छौँ। यो 20 गतेसम्म त्यो पुग्छ र निवेदनको सङ्ख्या चाहिँ ल आइसके पछाडि त्यो काम पनि हामी अगाडि बढ्छ। त्यसै गरी हामीसँग मेडपा प्रोग्राम चलिरहेको छ। मेडपा प्रोग्राम अन्तर्गतको पनि त्यो संस्था छनौट गर्ने प्रक्रिया चाहिँ सकिएर हामीले झन्डै 400 भन्दा बढी चाहिँ उद्यमीहरू तयार गर्ने काम चाहिँ त्यो चाहिँ लगभग तीव्र रूपमा अगाडि बढिसकेको छ। त्यसै गरेर पूर्वाधार विकास कार्यालयले पनि पूर्वाधारसँग सम्बन्धित कामलाई टेन्डर मार्फत गर्नुपर्ने टेन्डर मार्फत अगाडि बढाउनु पर्ने कामलाई कन्टिन्यू अगाडि बढाएको छ। अन्य विषयगत कार्यालयले पनि चाहिँ क्रमिक रूपमा चाहिँ तीव्र रूपमा अगाडि बढाइरहेको कारणले गर्दाखेरि नेपाल सरकार र प्रदेश सरकारको कार्यालयले गर्नुपर्ने काम पनि आर्थिक वर्षको चाहिँ मलाई लाग्छ जेठ मसान्तसम्मै सक्ने गरी चाहिँ लागिरहनु भएको छ र अहिले म त्यो विश्वास गर्न चाहन्छु। र स्थानीय तहबाट पनि त्यो काम भइरहेको छ र पूर्वाधार क्षेत्र विकास कार्यक्रम चाहिँ जुन नेपाल सरकारले चाहिँ जुन व्यवस्था गरेको छ प्रतिनिधि सभाका सांसदका लागि, त्यसै गरेर प्रदेश सभाका सांसदका लागि र प्रदेश सरकार एक नम्बर प्रदेश सरकारले समानुपातिक सांसदको नामबाट पनि खर्च गर्न मिल्ने गरी 50 लाखसम्मको बजेट व्यवस्था जुन गरेको छ त्यसको काम पनि खास गरेर कार्यविधिले मङ्सिर 15 गतेसम्म चाहिँ सक्नु भन्ने जुन परिपत्र गरेको थियो, जुन निर्देशन गरेको थियो, कार्यविधि व्यवस्था थियो, त्यो काम चाहिँ मलाई लाग्छ 15 गतेसम्म सबै योजना छनौट गरेर कार्यान्वयनको तहमा चाहिँ जिल्ला समन्वय समितिको तर्फबाट चाहिँ सम्बन्धित मन्त्रालयलाई र स्थानीय तहलाई परिपत्र गर्ने कामहरू अगाडि बढिसकेको छ। यसो भएको कारणले गर्दाखेरि मलाई लाग्छ भौतिक पूर्वाधार लगायतका विकास निर्माणको काम चाहिँ यो आर्थिक वर्षमा चाहिँ गत आर्थिक वर्षभन्दा चाँडै सम्पन्न हुन्छ र मलाई लाग्छ जेठ मसान्तसम्ममै सक्ने गरी कार्यसूची बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुराको हिसाबले समन्वय गरिरहेको छौँ। र म सबै कार्यालयहरूलाई पनि म यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ जुन अनलाइन पाना संवाद छ यो मार्फत म सबैलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
अब खास गरेर धेरै स्थानीय तहहरूको देशभरिकै अवस्थालाई निहाल्ने हो भने स्थानीय आन्तरिक स्रोत व्यवस्थापनको लागि मनमौजी तरिकाले करहरू वृद्धि गर्ने, करको दरहरूलाई वृद्धि गर्ने, करको दायरा भन्दा पनि दरलाई बढाउनेतिर केन्द्रित छन् भन्ने आरोप पनि लाग्छ।
हजुर,
त्यो सँगै धेरै स्थानीय तहका प्रमुख उपप्रमुखहरू आफ्नो व्यक्तिगत सेवा सुविधामा लिप्त भए भन्ने आरोप पनि लाग्छ नि। उदयपुरको अवस्था चाहिँ के छ?
अब यो चाहिँ कस्तो छ भन्दाखेरि खास गरेर हामी चाहिँ सर्भिस का हिसाबले हेर्ने हो भने हामी जनप्रतिनिधि हिजो निर्वाचित भएर आउनुभन्दा अगाडि पनि हामी स्वयंसेवी भावनाले नागरिकको हितका निम्ति काम गरिरहेका थियौँ र अहिले निर्वाचित भएर आएपछि पनि हामी 5 वर्षका लागि यसलाई स्थायी भने पनि भयो, अस्थायी भने पनि, मान्छेको जीवनकै स्थायित्व हुँदैन, कुन बेला मान्छेको जीवन चाहिँ अन्त्य हुन्छ भन्ने कुरा कुनै निश्चित हुँदैन भने हाम्रो पनि अवधि के हो भने संविधानले निर्दिष्ट गरे अनुसार हामी निर्वाचित भएको 5 वर्षका लागि हो। 5 वर्ष हाम्रो लागि छोटो समय हो। छोटो समय हामीले धेरै गर्नुपर्ने हुन्छ। यसमा चाहिँ के हो भने हामीले नतिजामुखी विकास निर्माण काम आवश्यक छ र जनताले अपेक्षा गरेको के हो भने तीव्र रूपमा विकासको चाहना छ र जनताका अपेक्षा अनुसारको विकास गर्ने काम हुनुपर्छ भन्ने छ। त्यस कारणले गर्दा जनप्रतिनिधिले सेवा सुविधालाई प्राथमिकता दिने काम गर्नु नै हुँदैन र उदयपुर जिल्लामा चाहिँ जनप्रतिनिधिले सेवा सुविधालाई आन्तरिक स्रोत बढाउने, त्यसपछि सेवा सुविधा लिने हिसाबले उदयपुर जिल्लामा अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि त्यसरी गरिरहनु भएको छैन। प्रदेश सरकारले जुन कार्यविधि बनाएको छ, सुविधा पाउने गरी जुन प्रदेश सरकारले ऐन बनाएको छ, ऐनको आधारमा लिने बाहेक चाहिँ जथाभावी रूपमा चाहिँ जनप्रतिनिधिले स्थानीय तहका गाउँपालिका नगरपालिका जनप्रतिनिधिहरूले चाहिँ आफू खुसी आफूलाई बढीभन्दा बढी सुविधा लिने गरी लागेको मसँग त्यस्तो सूचनाहरू आएको छैन। त्यसो भएको त्यस्तो यदि त्यस्तो किसिमको कहीँ आयो र हामीले पनि मोनिटरिङको क्रममा त्यस्तो पायौँ भने त्यसपछि सम्बन्धित निकायलाई हामीले आफ्नो राय सुझाव दिएर त्यसलाई सुधार गर्न लाउने कुरा हामी गर्न सकिन्छ। तर अहिलेसम्म उदयपुर जिल्लामा चाहिँ उहाँहरूले प्रदेश सरकारले बनाएको ऐनकै आधारमा चाहिँ पाउने सेवा सुविधा लिइरहनु भएको छ।
अब उदयपुर जिल्लाका 8वटा स्थानीय तह, खास गरेर 4वटा नगरपालिका र 4वटा गाउँपालिका मध्ये विकासको हिसाबले अथवा जनतालाई सेवा प्रवाहको हिसाबले कुनै एउटा स्थानीय तह छान्नु पर्यो भने तपाईँ त मोनिटरिङ गर्ने निकायमा हुनुहुन्छ, कुनलाई छान्नुहुन्छ?
हजुर, अब यो विषय चाहिँ डाटाबेसमा जानुपर्ने विषयवस्तु पनि हो। जिल्ला समन्वय समितिको प्रमुखको नाताले मैले यसरी चाहिँ अनलाइन मार्फत चाहिँ सैद्धान्तिक रूपमा मूल्याङ्कन गर्न मलाई पनि सहज हुँदैन, गाह्रो हुन्छ होइन। सबै नगरपालिकाहरूले आफ्नो समृद्धि विकासको लागि काम गर्नु नै भएको छ, अब समान त हुँदैन। अब यसमा चाहिँ हामीले विकासको सन्तुलन कायम गर्ने भएको हुनाले हाम्रो चेकलिस्ट बनाएर अनुगमन गरिसकेपछि मात्रै यो भन्न सकिन्छ। तर अहिले सबै नगरपालिका गाउँपालिकाले आफ्नो विकास र समृद्धिलाई गरिरहनु भएको छ र अलिकति विकास निर्माणकै काममा अलिकति नेपाल सरकारले पनि प्राथमिकता दिइरहेको हिसाबले हेर्ने हुँदाखेरि र प्रदेश सरकारले पनि केही मोडेल कामहरूको लागि चाहिँ हेर्दाखेरि बेलका नगरपालिकासँग सम्बन्धित कामहरू चाहिँ जस्तो चक्लाबन्दी खेती प्रणालीलाई अगाडि बढाउने क्रममा चाहिँ जुन बेलका नगरपालिकाले सुरुवात गरेको छ र हाम्रो उदयपुर जिल्लामा चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत चाहिँ दुईवटा जोनहरू चाहिँ अगाडि बढिरहेको छ। दुईवटा जोनमध्ये एउटा चाहिँ अदुवा बेसार जोनको रूपमा छ र अर्को चाहिँ सुन्तला जोनको रूपमा अगाडि बढिरहेको छ र अर्को चाहिँ बहुबाली जोनको रूपमा चाहिँ बेलका नगरपालिकामा नेपाल सरकारले पनि त्यहाँ चाहिँ काम गर्ने इच्छा देखाएर त्यहाँ कामहरू भइरहेको छ। कृषिमा, सडकमा काम भइरहेको छ, पर्यटन प्रवर्धन काम भइरहेको छ। त्यसै गरी तिरुगा नगरपालिकामा पनि नेपाल सरकारकै सहयोगमा चाहिँ चक्लाबन्दी खेती प्रणाली चाहिँ अलिकति व्यवस्थित गर्ने गरी अगाडि बढाउने भन्ने कुरा भइरहेको छ। एवं प्रकारले सबै नगरपालिकाले अब त्यसै गरी उदयपुर गढी गाउँपालिकाले चाहिँ सम्पूर्ण पालिकावासीहरूलाई चाहिँ अँध्यारोबाट मुक्त गर्ने र उज्यालो बनाउने पालिकालाई बनाउने गरी चाहिँ त्यहाँ चाहिँ सबै वडाहरूमा चाहिँ बिजुली बत्ती पुर्याउने गरीको कामको चाहिँ अगाडि बढिरहेको छ। त्यसै गरेर पर्यटन प्रवर्धनका हिसाबले तपाईँको चाहिँ लिम्चोबुङ गाउँपालिका अगाडि बढिरहेको अवस्थाहरू छ। त्यसै गरेर औद्योगिक विकासका हिसाबले अन्य पालिकाहरू गाँसिरहेको छ। त्यसै गरी कृषि प्राविधिक शिक्षाको रूपमा चाहिँ कटारी नगरपालिका अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि मोडेल कामहरूका विषयमा कम्तीमा केही न केही गरौँ भन्ने सबै पालिकाले गरेका छन् र यसलाई तुलनात्मक रूपमा हेर्दाखेरि अलिकति अहिले सबै कुराको हिसाबले हेर्दाखेरि चाहिँ बेलका नगरपालिका चाहिँ अन्य नगरपालिकाभन्दा अगाडि छ र समग्रमा सबै नगरपालिकाले चाहिँ क्रमशः आफ्नो नगरपालिकालाई विकासको समृद्धि र नागरिकलाई सुखी बनाउने काममा लागिरहनु भएको छ।
आफ्नो व्यस्त समयका बावजुद उदयपुरदेखि हाम्रो स्टुडियोसम्म आएर हाम्रा दर्शकहरूलाई सुसूचित गराइदिनु भयो उदयपुरको विकासको विषयमा, उदयपुरमा भइरहेका गतिविधिका विषयमा हामीले यहाँसँग कुराकानी गर्ने अवसर प्राप्त गऱ्यौँ। समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
यहाँले पनि उदयपुर जिल्लाको सन्दर्भमा विकास निर्माण लगायतका विभिन्न क्षेत्रमा चाहिँ आफ्ना विचारहरू जुन राख्ने अवसर आम नागरिकको बिचमा पुर्याउने जुन अवसर दिनुभयो, यसको लागि चाहिँ म अनलाइन पाना संवादका विशेष गरेर तुलसी नेपालज्यू लगायतको सम्पूर्ण टिमप्रति म आभार प्रकट गर्न चाहन्छु। जिल्ला समन्वय समितिको तर्फबाट, उदयपुर जिल्लाका सम्पूर्ण नागरिकको तर्फबाट यहाँहरूलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।